जाने पुल साबुन फ्याक्ट्रीमा है, यहाँ हुँदैन। भोलिको श्रमदान विष्णु पाटोको जाने पुलमा हुन्छ है। भोलिको श्रमदान चाहिँ यहाँ होइन, विष्णु पाटोको जाने पुलमा हुन्छ। ल, साबुन फ्याक्ट्रीमा हुन्छ भोलिको श्रमदान। यहाँ पुग्दैन, यहाँ हामी कत्रो हुन्छ, यहाँ बेलै निस्किँदैन। त्यो छ है भोलिको श्रमदान चाहिँ।
चाहन्छु भने विवादमा जहिले पनि विवादमा मुछ्ने काम नगर्नु होला। जति विवाद गर्नुहुन्छ त्यति जनता सचेत हुँदै जान्छ होइन। तपाईँहरूले जति विवाद गर्नुहुन्छ त्यति जनता सचेत हुँदै जान्छ। त्यसैले तपाईँहरूलाई के भन्न चाहन्छु, विवाद होइन, संवाद गरेर अगाडि बढौँ होइन।
अहिले त अब भनौँ न मेयर र उपमेयरको एउटा पत्रकार सम्मेलन छ नि, त्यो सम्मेलनले त जनता झन् अन्योलमा परे जस्तो छ नि।
हप्तामा एकचोटि देशको लागि, अरू दिन आफ्नो पेटको लागि भनेर लागेको छ। यो कुरा चाहिँ
तर हप्तामा त हप्तैभरि पनि श्रमदान भइरहेको छ।
श्रमदान भइरहेको छ। आज किन भइरहेछ भने यो बर्खाको समय हो। अहिले पानी परेर चाहिँ बाढी आयो भने भोलि यो
यतिखेर चाहिँ धरान उपमहानगरपालिकाको टिफर जुन चाहिँ यहाँनिर आउँदैछ र अहिले चाहिँ हाम्रो भनौँ न यो यहाँको चाहिँ हाम्रो खनेर चाहिँ यो माटो चाहिँ टिफरमा हाल्ने गरिएछ र अहिले यहाँनिर फेरि पनि यहाँनिर खनिरहनु भएको छ। यो चाहिँ सोलिङ गरिन्छ, यसमा सोलिङ पछाडि चाहिँ ढलाइ गरिन्छ, आरसिसी ढलाइ, त्यसपछि वाल ढलाइ गरिन्छ। यो खालको त्यसरी ड्रेन बन्दैछ। यहाँ हुनुहुन्छ हामीसँग प्राविधिक सर। सर नमस्कार।
नमस्ते।
भनेपछि यहाँनिर प्रत्येक दिन काम भइरहेछ होइन?
हजुर,
आजसम्म चाहिँ कति मिटर भइसक्यो काम तपाईँहरूको यो ड्रेनको काम चाहिँ?
आजसम्म आज भन्दा नि अब आजको बाइक चाहिँ त्यही तपाईँको 134-35 मिटर जति भयो होला,
134 मिटर, 35 मिटर जम्मा हाम्रो 200 कति भन्नुभयो? 296।
296.5 हो कि। अब आजभन्दा हामी लगभग लगभग 50% भन्दा माथि पुग्छौँ।
50% भन्दा माथि सक्छौँ। ओहो, अब चाहिँ कति दिनमा सक्छौँ त हाम्रो बाँकी सबै काम चाहिँ?
लाग्छ होला सबै खान्द्रा खुन्द्रुङ गर्दाखेरि यो हप्ता अब आउने हप्तासम्म लाग्ला कि।
एक हप्ता अझै लाग्ने भयो। ओहो,
अब अहिले हाम्रो एक्सकाभेसन गर्नु भनेको तपाईँको 125 मिटर बाँकी छ।
अब चाहिँ 125 मिटर अझै बाँकी छ।
हजुर,
म सबै काम चाहिँ श्रमदानबाटै भइरहेछ।
सबै काम यो लेबर वर्क र मिस्त्री वर्कहरू चाहिँ सबै श्रमदानबाटै भइरहेछ।
ओहो, तपाईँहरू प्राविधिक हुनुहुन्छ होइन?
हजुर,
अहिले हाम्रो डोल हाजिरको समस्याबारे होइन, गोलघरको याबिनजालीमा जुन समस्या आयो त्यो समस्या चाहिँ यहाँ आउँछ कि आउँदैन होला?
अब त्यो त अब समयले बताउँछ।
हजुर हजुर
अब यहाँ पनि डोर हाजिरको कुरा त आइ नै हाल्छ, के रेकर्ड राख्नु, डोर हाजिर रेकर्ड राख्नु लागि हो होइन। कतिजना मिस्त्री कतिजना लेबरले चाहिँ काम सम्पन्न भयो भनेर त रेकर्डको लागि हो, त्यो त बनाउनु पर्छ।
हजुर, ए त्यो त बनाउनु पर्यो। हजुर हजुर।
अब त समस्या आउने नआउने त समयले बताउँछ।
समयले बताउँछ।
अब हामीले काम गर्ने हो होइन। अब रेकर्ड कतिजनाको चाहिन्छ होइन, त्यो अनुसारले हामी रेकर्ड राख्छौँ।
हजुर हजुर।
त्यो रेकर्ड
र सर अब यो जुन चाहिँ हाम्रो ड्रेनको काम छ नि 10 नम्बरको, जम्मा जम्मी कति लगानीमा बन्दैछ सर यो?
त्यो अब एस्टिमेट एकपल्ट हेर्नै पर्छ।
हजुर,
त्यही 29-30 लाख कति लेखेको छ
29-30 लाख। कति श्रमदानबाट कति भनौँ न सामानहरू
होइन। सामान त्यो अब सामान ट्याक्कै त्यति कति भने चाहिँ हेर्नै पर्छ, मैले भने त एकचोटि हेर्नै पर्छ, नहेरिकन बनाउनु कुरो पनि भएन होइन। अब एस्टिमेट गरेर थुप्रै भइसक्यो। त्यही हो। अब मटेरियल कस्ट चाहिँ अब नगरपालिकाको बजेटबाटै हुन्छ होइन। तपाईँको त लेबर कस्ट चाहिँ जुन छ नि, लेबर कस्ट चाहिँ तपाईँको श्रमदानबाट हो।
आजसम्म सुरु भएको कति दिन भयो जुन तपाईँहरूले काम थाल्नु भएको चाहिँ?
मलाई लाग्छ हामीले बुधबारबाट काम सुरु गरेको होला, अस्ति बुधबारबाट, आज शुक्रबार भनेपछि लगभग लगभग त्यही 8-9 दिन जति भयो।
8-9 दिन भइसक्यो। अब काम सक्नको लागि पानीले पनि डिस्टर्ब गर्यो।
अब बिचमा त पानीले पनि डिस्टर्ब पनि गर्यो होइन। अब कन्टिन्यू काम चाहिँ भइरहेछ, तर अब अलिक बेसी काम भनेको जुन श्रम दानको बेला आउँदाखेरि जतिजना म्याक्सिमम् भयो त्यो बेला मात्रै भएको त, अरू बेला त अब सर्टिङ खोल्ने, सर्टिङ लाउने होइन। अब त्यस्तै आवश्यकता पऱ्यो भने त्यही 10-12 मिटर पनि ढलाई पनि भएको अवस्था छ।
हजुर हजुर।
त्यही हो।
भनेपछि यहाँनिर हजुर प्रत्येक दिन काम भइरहेछ। कर्मचारीहरू चाहिँ हुनुहुन्छ कि श्रमदाताज्यूहरू मात्रै हुनुहुन्छ यहाँ काम गर्नुहुने चाहिँ?
होइन, यहाँ त अब यस्तो हो, कर्मचारी श्रमदाता भन्दाखेरि पनि प्रोजेक्ट जसले हेर्नुपर्ने प्राविधिक म बसेर हेरिरहेको छु होइन।
हजुर हजुर ओहो
त्योभन्दा अनियन्त्रित भनेको अब हाम्रो शाखा प्रमुख सर टाइम एन्ड एगेन आएर हेरिराख्नु भएको छ होइन। त्यसै गरी अब कर्मचारी त अरू त कोही पनि आउनु भएको छैन होइन। अब यसो कहिलेकाहीँ यसो अब अनुगमनमा यसो आफ्नै तरिकाले अब होइन आफ्नो लेभलको साथीभाइहरू आएर यसो हेरिराख्नु भएको छ, त्यो मात्रै हो होइन।
हजुर हजुर
अब कर्मचारी चाहिँ यो साइटको लागि चाहिँ मैले इस्टिमेट गरेको कारणले गर्दाखेरि म आफै खटिरहेको छु।
हजुर एकदम।
त्यसमा चाहिँ बेला बेलामा हाम्रो शाखा प्रमुख सर पनि आएर होइन बेला बेला हेरिराख्नु भएको छ, आवश्यकता अनुसार।
ओहो, भनेपछि जुन तपाईँहरूले होइन टार्गेट मिट गर्नको लागि त्यो सोच गर्नु भएको छ होइन, जुन तरिकाले काम गर्नु भएको छ त्यो रफ्तारमा काम भइरहेछ?
काम त एकदम स्पिडमै भइरहेछ होइन।
हजुर।
अब मौसमले चाहिँ अलिअलि हामीलाई समस्या गर्ला गर्ला भन्दा पनि पानीले एक दिन चाहिँ राम्रै उयो भयो है, राम्रैसँग दुःख दियो। त्यसपछि भनेको चाहिँ त्यति दुःख दिएको छैन होइन, कामहरू भइ नै रहेछ, त्यस्तो खासै समस्या छैन।
त्यति दुःख दिएको छैन होइन? अह, निरन्तर भइरहेछ। हुन्छ, हजुर सर, thank you, धन्यवाद।
हस्, मेरो नाम प्रभात तामाङ।
हजुरको नाम पनि भनिदिनुहोस् न। हुन्छ, हस्, thank you, धन्यवाद। उहाँ हुनुहुन्छ नगरपालिकाको प्राविधिक सर, जुन चाहिँ धरान 10को बन्दै गरेको ड्रेन अहिले उहाँले हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। र जुन चाहिँ काम भएको छ यहाँको पनि टोल हाजिरको कि केही समस्या आउँछ कि भन्ने हिसाबले थोरै क्वेसन गरेँ। नमस्कार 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 नमस्कार।
छोरीहरू कहाँबाट हेर्न देखा पर्दैछ?
हजुर, खै दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो धरान महानगरपालिकाका प्राविधिक हाम्रो प्रताप तामाङजी हुनुहुन्थ्यो। किनभने उहाँलाई पनि यो डोर हाजिरको समस्या आउला कि भनेर हामी थोरै क्वेसन गऱ्यौँ। त्यसपछि अब हामीले काम गर्दै जाने हो, पछाडि केही बुझ्नु पछाडि लाई भन्न सक्दिनँ भन्नुभएको छ पक्कै पनि।
सबै जनताको अगाडि भएको छ, त्यसलाई चाहिँ अब कसरी डाउन गर्ने भनेर चाहिँ हाम्रो नेताज्यूहरू, पार्टीका नेताज्यूहरू चाहिँ अलिकति भनौँ न उहाँहरूको उयो सन्तुलन उयो छैन क्या, यो चुनावी समीकरणको सन्तुलन उहाँको छैन। त्यही भएर उहाँहरू चाहिँ एकदमै अहिले एग्रेसिभ टाइपले लागिरहनु भएको छ। तर केही पाइँदैन, पाइएन पनि, पाउँदैन पनि उहाँहरूले। मलाई त्यस्तो लाग्नु मन छ।
अब उपमेयर मान्छे, उपमेयरज्यू पनि मान्छे भलाद्मी, सरल, नरम, बौद्धिक हैन?
हो
तर पछिल्लो समयमा उपमेयरलाई सक्न उपमेयरकै पार्टी लागि पर्यो भन्छ अचेल। उपमेयरलाई उपमेयरबाट अगाडि बढ्नु दिन नखोजिएको हो भन्छन् हैन?
हो,
के लाग्छ तपाईँलाई, यो कुरो साँच्चै हो त?
साँच्चै हो। अब के भन्नु भने माओवादी भन्ने बित्तिकै कम्युनिस्ट माओ सेतुङले त श्रमदान गर्दै हिँड्नु भएको उहाँले। म त्यति यो विषयमा जानकार छुइनँ, तर यसो हेर्दाखेरि कसैको पुल बनाउनु, कसैको खेतको कुलो खोज्नु, खन्नु, उहाँले श्रम गर्दै हिँड्नु भएको, श्रमदान गर्दै हिँड्नु भएको, त्यो चिज हाम्रा माओवादीका नेताज्यूहरूले बुझ्नु भएको छ कि छैन? पढ्नु त भएको पो होला कि नहोला आफ्नो ठाउँमा छ, तर उहाँले के बुझ्नुपर्छ भने यो श्रमदान भनेको उहाँहरूको त माओ सेतुङको त यो उयो नै हो, के भन्छ यसको नियम भनौँ न, श्रमदान गर्नुपर्छ, सिद्धान्त नै उहाँहरूको सिद्धान्त हो, श्रमदान गर्नुपर्छ।
सिद्धान्त नै हो।
यो कुरा चाहिँ माओवादीका लिडरहरूले बुझ्नु भएको होला, अझै बुझोस्। एकपल्ट माओ सेतुङको सिद्धान्त पल्टाएर हेर्नु पनि मैले आग्रह गरेँ उहाँहरूलाई। हजुर,
तर के त उपमेयरज्यूलाई सक्नै खोज्या हो त उहाँको पार्टीले?
अब मैले चुनावी समीकरण र पार्टीको समीकरण हेर्दाखेरि अहिलेको अवस्थामा भोलि के हुन्छ म जान्दिनँ। अहिलेको अवस्थामा हर्क साम्पाङ मेयर स्वतन्त्र, सेकेन्डमा माओवादी होइन। अब यिनीहरू दुईजनालाई जुदाएर तेस्रो पार्टी चाहिँ उदाउनु खोज्दैछ क्या, बिचबाट एउटा हुन्छ नि साइड लिएर उहाँ दुईजनालाई भिडाउने अनि एउटा पार्टी चाहिँ उदाउनु खोज्दैछ। यति कुरा त हाम्रो उपमेयरज्यूले पनि म जस्ता नाथेले बुझ्छ भने उहाँले बुझ्नु भएकै होला। कुनैले चाहिँ एउटा साइड कोना लिएर चाहिँ अगाडि आउनु खोज्दैछ, त्यो चाहिँ उहाँलाई 84मा घातकै हुन्छ होला जस्तो लाग्छ मलाई।
अब कसरी चाहिँ मेयर र उपमेयर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ त तपाईँ जस्तै युवाको नजरमा?
मेयर साहबले त काम गर्नु नै हुँदैछ, माओ सेतुङकै काम गर्नु हुँदैछ, श्रमदान होइन। यसमा हाम्रो उपमेयर हाम्रो आदरणीय आयेन्द्र विक्रम देगा दाजुलाई पनि मेरो के अनुरोध छ भने उहाँ कसैको कुरा नसुनी है फिल्डमा आएर श्रमदान गरेर या जनताको काम गरेर उहाँ चाहिँ मिलेर नगरपालिकालाई अगाडि बढायो भने, धरानलाई अगाडि बढायो भने 84मा फेरि उहाँ कहाँ मेयर पो भइहाल्नुहुन्छ कि, किनकि उहाँ धेरै राम्रो पनि मान्छे हो, भोट दिने फेरि हामी नै हो राम्रो काम गर्ने मान्छेलाई, त्यो भन्न चाहन्छु म।
अब त्यो अस्ति नैको गतिविधिले होइन, नगरपालिकाको गतिविधिले उपमेयर साहबको अलिकति राजनीतिक छवि अलिक तल खस्कियो भन्छ विश्लेषकहरूले, तपाईँलाई के लाग्छ?
अलिक होइन धेरै खस्क्यो, धेरै राजनीतिको छवि खस्क्यो। किनभने तारजाली लगायो, कहाँ लगायो भन्दा त जनताको काममा लगायो नि त, मेयर साहबको उयसमा त लगाएन, मेयर साहबको बारी, मेयर साहबको घर बचाउनु त लगाएन, जनताको घर बचाउनु लगायो। अब तपाईँलाई थाहा छ न, आँखमा गुमा माटिएकोले लगायो, घर बच्यो, कसको बच्यो त? मेयर साहबको बच्यो, जनताको घर बच्यो नि त। मेयर साहब र पार्टीले के बुझ्नु, पार्टीले र हाम्रो आयेन्द्र दाजुले के बुझ्नुपर्छ भने हाम्रो उपमेयरज्यूले उहाँले जनताको काम गरेको, घरको न आफन्तको पनि काम होइन, फेरि आफन्तको घर बचाइदिएको पनि होइन, यो जनताको लागि हो। जनताले सुविधा पाउँछ भने यसमा ठुलो दुख रुइने कराउने या फन्डा निकाल्न जरुरत छैन। जस्तै अस्तिको दिनमा के भएको थियो, आफ्नो घरमा एउटा हाम्रो नेताज्यूले आफ्नो घरमा होइन काम गर्ने राखेर भुक्तानी गरेर राखेको थियो नगरपालिकाबाट है, कहाँ गएर कति लाखको खाजा खाएको थियो, थियो कि थिएन? थियो नि त। त्यो विषयमा त केही हङ्गामा भएन त है। एडिबी घोटाला जिउँदैछ अझै, त्यो विषयमा त कोही बोल्दैन, कोही नगरपालिका पुग्न आउँदैन। अब यो फन्डाहरूमा अब जनताकै काम गर्दाखेरि आयेन्द्र विक्रम देगा दाई जो हुनुहुन्छ उपमेयरज्यू र पार्टीले खुट्टा तान्छ या अब्जेक्सन गर्छ भने चाहिँ यो उहाँहरूको नोक्सान हुन्छ। जस्तो भन्छ नि एउटा सो you स होइन, जस्तो तपाईँले त्यो लगाउँछ सिड लगाउँछ त्यस्तै त्यही अनाज निस्किन्छ क्या। तपाईँले काँडा लगायो भने काँडै निस्किन्छ, काँडा लगाएर अनि म आँप खान्छु भन्ने चाहिँ त्यो चाहिँ हुँदैन। अब अहिले जस्तो गर्नुहुन्छ 84मा त्यस्तै रिजल्ट आउँछ, मलाई त्यस्तो लाग्छ।
तपाईँले एडिबीको कुरा निकाल्नुभयो।
हजुर।
ल दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर काम भइरहेको अवस्था, यसरी पासिङ गर्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो भनौँ न बालुवा जुन चाहिँ ढलाइको लागि चाहिँ यहाँनिर मसला। ल हेलो नमस्कार सम्पूर्णमा दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ आज पनि श्रमदान विरोध रूपमा काम भइरहेको अवस्था छ, हामीले देख्न सक्छौँ यहाँ। जुन चाहिँ हाम्रो श्रम अभियानबाट चाहिँ नारायण पदको ड्रेनको काम भइरहेछ। हाम्रो यहाँनिर समीर दाजुहरू हुनुहुन्छ भने हाम्रो सम्पूर्ण श्रमदाताजीहरू यसरी लागि पर्नु भएको छ। जुन चाहिँ ड्रेन निर्माणका लागि हाम्रो सक्रिय रूपमा चाहिँ हाम्रो श्रमदाताजीहरू हामीले यहाँनिर देख्न सक्छौँ। दर्शक महानुभावहरू, है ल है ल यसरी चाहिँ ल यसै गरेर ल हाम्रो मिलन दाजु हुनुहुन्छ। ल नमस्कार दाजु, नमस्कार है। ल आज पूर्ण राई दाजुभाइको दाजु हुनुहुन्छ। यसै गरेर यतानिर छ
हाम्रो यो ढुङ्गे
ढुङ्गे।
ढुङ्गे पास पास कार्यक्रम।
ल हाम्रो पूर्ण राई दाजुभाइको दाजु हुनुहुन्छ। दाजु तपाईँलाई चाहिँ होइन अब यसै गरेर हाम्रो मिलन दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार।
भनेपछि हिजो पनि आइरहेको थिएँ, तपाईँ प्रत्येक दिन आइरहनुहुन्छ श्रमदानमा?
आउँछु आउँछु, आफू स्वस्थ रहन्जेलसम्म चाहिँ आउँछु।
आइरहनुहुन्छ। ओहो, स्वास्थ्यले
अलिकति स्वास्थ्यमा गडबड भयो भने चाहिँ रेस्ट गर्छु, नत्र त म आउँछु।
हजुर हजुर। भनेपछि यो ढुङ्गा के को लागि पास गर्दै हुनुहुन्छ?
के हो यो त हरायो त नि।
ओहो, जुन ढुङ्गा पास गर्दै हुनुहुन्छ नि, यो ढुङ्गा चाहिँ के को लागि पास गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो चाहिँ सोलिङ मुनि बिछाउने ढुङ्गा हो, सानो सानो हो।
हजुर।
यो ढुङ्गालाई चाहिँ अब अलिक माथि लगेर थुपारी राख्दाखेरि पछि सहज हुन्छ काम भनेर, काम रोकिँदैन।
काम रोकिँदैन, निरन्तर काम भइरहेछ धरानमा श्रम अभियान श्रमदानबाट।
भइरहेछ यो अभियान त निरन्तर चलिरहन्छ।
तर पनि हजुर
यो अभियानलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो धरान बन्ने अभियान हो। यसलाई चाहिँ गाली गर्ने, यसलाई चाहिँ अपमान गर्ने कामहरू नगर्नु होला। चाहे हामीले गरेको होइन नभन्नु होला। तपाईँहरूले यो कुरा उठाइरहँदाखेरि यो अभिमान, यो अभियानको अपमान हो। तपाईँहरूले बारम्बार चाहिँ यसो श्रमदानको कुरा उठाइरहँदाखेरि चाहिँ विवादमा ल्याउनु खोज्दाखेरि चाहिँ यो श्रमदाताको पनि अपमान हो, देशकै अपमान हो भन्न चाहन्छु।
हो, भनेपछि अहिले पछिल्लो समय निकै विवादित बनेको छ नि धरान दाजु।
यो विवाद उहाँहरूले बनाएको हो, हामीले होइन।
ओहो
हामीले न मुर्दाबादको नारा लगायौँ, न जिन्दाबादको लगायौँ। हामीले यति लगायौँ, जय धरान, जय नेपाल, जय श्रमदान भन्ने मात्रै नारा लगायौँ।
हो ओहो
अब साथीहरूले यो मैले हिजो पनि कहाँ भने जस्तो लाग्छ, एउटा चाहिँ राजनीतिक तृष्णा, राजनीतिक दृष्टिले नहेर्नु होला होइन। यसलाई चाहिँ सबै नेपाली भाषी होइन, धर्म संस्कृतिभन्दा माथि उठेर होइन नेपाली भाषीहरूले गर्ने काम हो। किनभने नेपालमा चाहिने यो खालको नेतृत्व र यो खालको काम हो। अब यो नेपाललाई उठाउनको लागि यही मात्रै एउटा डिजाइन हो जसले चाहिँ नेपाल बन्दछ।
डिजाइन हो। तर दाजु अब अहिले पछिल्लो समय होइन, हामीले पहिलादेखि नै पार्टी भन्यौँ पार्टी भन्यौँ होइन, हरेक ठाउँमा पार्टीको एउटा होइन भनौँ न एउटा गुट छ, एउटा गुटबन्दी छ। हाम्रो बाजे बुवाहरू पनि पार्टीकैमा अब एमाले काङ्ग्रेस मात्रै चिन्नुहुन्छ, उहाँलाई चाहिँ कसरी चिनाउने अब नयाँ पुस्ताहरूलाई, नयाँ उसलाई चाहिँ?
होइन यस्तो, होइन यस्तो छ होइन, उहाँहरू सबैलाई थाहा छ कि श्रमदान बेगर चाहिँ देश बन्दैन भनेर। र पछिल्लो समय अब राजनीतिक एउटा चाहिँ माहौल बनाउनुको लागि भएर पनि कति कति पार्टीहरूले त श्रमदान गरिरहेछ, आफ्नो ढङ्गले गरिरहेछ, गर्नुपर्छ। तर यो चाहिँ प्रमुख हाम्रो नवनिर्वाचित पहिलादेखि नै 1 महिना होइन, 2 महिना होइन, 3 महिना होइन, 4 महिना होइन, 3-3 वर्ष लगातार यही स्पिडमा चाहिँ हाम्रो मेयर साहब लागि पर्नु भएको छ। उहाँहरूलाई चाहिँ पार्टीको निर्देशन हुँदा मात्रै श्रमदान हुन्छ। तर हामी चाहिँ हप्तामा एकचोटि देशको लागि, अरू दिन आफ्नो पेटको लागि भनेर लागेको छ। यो कुरा चाहिँ तपाईँ
तर हप्तामा त हप्तैभरि पनि श्रमदान भइरहेको छ।
श्रमदान भइरहेको छ। आज किन भइरहेछ भने यो बर्खाको समय हो। अहिले पानी परेर चाहिँ बाढी आयो भने भोलि यो बस्ती, यो टोललाई चाहिँ अलिक अप्ठ्यारो पर्छ, यो टोललाई चाहिँ क्षति पुग्छ भनेर चाहिँ आज हप्तै दिन भए पनि यो काम सक्नुको लागि चाहिँ स्पिड बढाइएको हो।
र तपाईँ अभियानमा हजुर।
अनि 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 म अझै जोड्न चाहन्छु, प्राकृतिक प्रकोपलाई चाहिँ रोक्नको लागि चाहिँ लाग्नुपर्छ। किनभने प्राकृतिक प्रकोप भनेको थाहा हुँदैन कतिखेर आउँछ, त्यही भएर हाम्रो स्पिड बढेको हो होइन। जस्तै सोह्रको काण्डको कुरा गर्छु तपाईँहरूलाई। सोह्रको काण्ड चाहिँ के हो भन्दाखेरि मैले बुझे अनुसारको डोर हाजिर चाहिँ के हो भन्दाखेरि अहिलेसम्म श्रमदाताहरूले चाहिँ कति चाहिँ आफ्नो चाहिँ लगानी दिए त? त्यो श्रमदाताले पाएको छैन, पाउँदैन पनि, आशा पनि छैन हामीलाई। तर त्यो चाहिँ लगानी चाहिँ कति दियो त धरानलाई भन्ने एउटा रेकर्डको लागि हो त्यो जस्तो लाग्छ मलाई चाहिँ, मैले बुझेअनुसार चाहिँ होइन।
ओहो, त्यही त हो, तपाईँले त्यसो हजुर।
अनि फेरि पनि म के भन्न चाहन्छु भने विवादमा जहिले पनि विवादमा मुछ्ने काम नगर्नु होला। जति विवाद गर्नुहुन्छ त्यति जनता सचेत हुँदै जान्छ होइन। तपाईँहरूले जति विवाद गर्नुहुन्छ त्यति जनता सचेत हुँदै जान्छ। त्यसैले तपाईँहरूलाई के भन्न चाहन्छु, विवाद होइन, संवाद गरेर अगाडि बढौँ होइन।
अहिले त अब भनौँ न मेयर र उपमेयरको एउटा पत्रकार सम्मेलन छ नि, त्यो सम्मेलनले त जनता झन् अन्यलमा परे जस्तो छ नि।
होइन, जनता अन्यलमा परेको छैन, बुझ्ने जनताले बुझिरहेको छ, बुझ्नु पनि पर्छ होइन।
ओहो,
त्यो अन्य
यसो सुन्दाखेरि उपमेयरको कुरा पनि ठिकै जस्तो हुने, यता मेयर साहबको कुरा पनि ठिकै हुने भनेपछि जनता अन्यलमा पर्नु भएको छैन।
होइन, त्यस्तो होइन, उहाँहरूको त्यो राजनीतिक उयो कुरा हो, राजनीतिक तरिकाले त्यो नगरौँ भन्छु म होइन।
हजुर।
विवादलाई अझै चर्काउने काम नगरौँ। हामीले धरानको विकास चाहने हो। यो श्रमदान इटरीमा भएको छैन, यो श्रमदान इटरीको विकासको लागि होइन, यो श्रमदान विराटनगरको विकासको लागि होइन, यो सिङ्गो धरानको विकासको लागि गरेको हो। त्यही कारणले गर्दाखेरि यो श्रमदानलाई चाहिँ विवादमा नल्याइदिनु हुन अनुरोध गर्दछु।
ओहो, एकदमै।
तपाईँहरूले विवादमा ल्याउन चाहनुहुन्छ भने तपाईँहरू आफै नै चाहिँ जनताले मूल्याङ्कन गरेर तपाईँहरू कुन ठाउँमा पुग्नुहुन्छ त्यो भविष्यले देखाउनेछ।
र अहिले भनौँ न अलिकति पत्रकारहरूले पनि होइन, जुन चाहिँ अब मिडियामा भनौँ, अब सामाजिक सञ्जालमा ठुल्ठुला भनौँ न मिडियाहरूले पनि, ठुल्ठुला पत्रकारहरूले पनि जुन श्रमदान अभियानमा अहिले हर्क साम्पाङको होइन असलियत देखियो भनेर भन्ने खालको कुराहरू गर्नुहुन्छ।
उहाँहरू यो फिल्डमा आउनु भएको छैन नि त, उहाँहरूले चाहिँ देखेको भिड मात्रै देखे, त्यो चाहिँ पार्टीले देखाएको, पार्टीले गरेको, एउटा पार्टीको नेतृत्वले गरेको कुराहरूलाई मात्रै खण्डन गरेर गरिराख्नु भएको छ नि त।
हजुर,
उहाँहरू यो फिल्डमा आउनु पर्यो क्या, उहाँहरूलाई थाहा नै छैन।
भनेपछि मेयर साहबको भर्सन लिनु पर्यो भन्नु खोज्नुभएको।
लिनु पर्यो मेयर साहबको भर्जन। मेयर साहब एक्लो स्वतन्त्र उम्मेदवार जितेर गएको ठाउँ हो त्यो। तपाईँ आफै सोच्नुहोस्, त्यहाँ विभिन्न पार्टीका चाहिँ वडा अध्यक्षहरू हुन्छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ, मेयर साहब एक्लैले गरिराख्नु भएको छ होइन। अब यतिखेर त घेराबन्दी गर्ने बेला हो नि त, 84 आउन आँट्यो। 84को लागि त अब केही न केही विवादमा ल्याउँ, केही न केही चाहिँ खुट्टा तानौँ भनेर नै चाहिँ उहाँहरूको त्यो गतिविधि भइरहेको छ। त्यो त जनताले बुझ्नुपर्छ क्या, बुझ्नुपर्छ। म पनि आफै चाहिँ नै सबैलाई बुझाउने प्रयासमा छु होइन।
तपाईँ एउटा युवा हुनुहुन्छ।
युवा हो, किनभने सबै युवा बुझ्दैनन्, किनभने 32 वर्षसम्म चाहिँ यहाँ पार्टीहरूले 32 भनौँ, त्यस पछाडि 2.5 वर्ष चाहिँ नै काङ्ग्रेसले चाहिँ नै 32 वर्ष एमाले यहाँ चाहिँ आफ्नो नेतृत्व गरेर चाहिँ धरानलाई चाहिँ कुन स्थितिमा पुर्यायो त भन्ने कुरा चाहिँ बुझाउनु जरुरी छ क्या हाम्रो जनताहरूलाई। हामी सबैले बुझाउनु जरुरी छ। हामी त्यत्तिकै चाहिँ नै के रमाइलो गर्न होइन, हामी चाहिँ कामै नभएर होइन, हामी चाहिँ यो के भन्छ मेला भर्न आएको हो त यहाँ।
ओहो।
हामी त यहाँ देशको लागि, हाम्रो धरानको लागि भनेर हामी फेरि सबैले के भन्दो रहेछ भने सबै धरान बाहिरबाट आयो, धरान बाहिरबाट आयो, के को सबै धराने हो, सबैलाई गएर धराने भन्नु मिल्छ, यहाँ सबै धराने हुनुहुन्छ होइन। त्यो खालको ब्लेम पनि नगर्नु हुन अनुरोध गर्दछु।
ओहो,
धरान एकदम शान्त छ, धरान एकदम सचेत छ, धरान एकदम चाहिँ विकासतिर लम्किँदैछ। लम्कन दिनुहोस् क्या, तपाईँहरू विवाद नगर्नुहोस्, म त्यही भन्न चाहन्छु।
हो, एकदमै दाजु। र अब फेरि पनि हाम्रो पुनः राई दाजुभाइको हाम्रो होइन के अरे हुनुहुन्छ, आज हजुरको भाइको जन्मदिन रहेछ होइन?
आज मेरो भाइको जन्मदिन पनि हो। जन्मदिनको उपलक्ष्यमा हामी यहाँ चाहिँ श्रमदान गरिरहेको छु। मेरो भाइलाई चाहिँ होइन उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु होइन।
हजुर,
भविष्यमा धेरै राम्रो अझै शिखर चुमोस्।
शुभकामना होइन। ओहो,
मेरो भाइले स्ट्रगल धेरै गरेको छ। म चाहिँ अब धेरै सामाजिक भएर पनि हो होइन।
ओहो,
अब भाइ चाहिँ अब धेरै क्रिएसनमा एकदम डुब्ने मान्छे हो, त्यही भएर भाइलाई चाहिँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना, उत्तरोत्तर प्रगतिको कामना। अहिले काठमाडौँमा छ, अब दाङको प्रोग्रामको लागि जाँदैछ, शुभयात्रा पनि भन्न चाहन्छु।
ए ओहो,
ल धन्यवाद धरानको लागि।
र दाजु हजुर हजुर, र दाजु आज के अरे भाइको लागि हाम्रो दाजुले नि एउटा गीत गाइदिनु पर्यो। हाम्रो दाजुभाइ तपाईँ जुन चाहिँ to you, happy birthday to you, ल
Happy birthday to you, happy birthday to you, happy birthday to dear Purna, happy birthday to you.
Purna Rai हुनुहुन्छ होइन।
यही ल गीत चाहिँ आजलाई।
ल अनि अब भनौँ न दाजु, अब थोरै जोडिहालेँ मैले, जुन तपाईँहरूको यो हाम्रो पूर्ण सर तपाईँको चाहिँ होइन जीवन चाहिँ कसरी भनौँ न सङ्घर्षको सङ्घर्ष गर्दै गरियो।
सङ्घर्ष त अब फेरि लामो जान्छ फेरि यो कुराहरू।
हजुर। र
अब यस्तो हो, हामी पहिलादेखि नै म्युजिक इन्भाइरोमेन्टमा हुर्क्यौँ। दसैँ तिहार होइन, अनि चाहिँ कुनै प्रोग्रामहरू, नयाँ वर्ष यताउति कार्यक्रमहरू हुँदाखेरि हामी हाम्रो चोकमा हाम्रो क्लब थियो एउटा, नवौँ स्मृति प्रयास समूह भन्ने थियो। त्यो क्लबमा चाहिँ हाम्रो स्पिकरहरू थियो अनि बजाउने सामानहरू थियो। हामी आफै जोडेर होइन, गिटार 1500मा किनेर होइन, बेस गिटार 1500मा किनेर, 2500मा लिड गिटार किनेर होइन, 3500मा बेबी ड्रम किनेर, माइक 1200मा किनेर हामी प्र्याक्टिस गर्थ्यौँ, घरमै बजाउँथ्यौँ, घरमै गाउँदै बस्थ्यौँ। म चाहिँ गाउँथेँ पहिला, भाइ ड्रम बजाउँथ्यो।
हजुर।
पछिल्लो समय म चाहिँ अब राजनीतिमा किन लागेँ भन्दाखेरि हामी म्युजिकमा लागिरहँदा पनि हामीलाई चाहिँ सोर्स फोर्स चाहिने क्या स्टेज चढ्नको लागि, source force power, political power, अलिकति चाहिँ नेता होइन, अलिकति चाहिँ वडा अध्यक्ष चाहिने, अलिअलि डनहरू भयो भने चाहिँ हामीलाई स्टेज चढ्न दिन्थ्यो, त्यस स्टेज चढ्न दिन्थ्यो क्या, त्यस्तो पावर भएको ब्यान्डहरूलाई चाहिँ।
ओहो हजुर।
तर हामी चाहिँ त्यस्तो पावर सावर केही थिएन, त्यही भएर घरमै बजाउने, घरमै रमाइलो गर्ने, दसैँ तिहार हुँदाखेरि रेसल घुमाउने होइन, त्यसरी त्यसरी स्ट्रगल गर्दै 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 पहिलो चाहिँ हाम्रो पहिला चाहिँ दाजुभाइ ब्यान्ड भन्ने थियो।
हजुर। ए तपाईँहरूको?
त्यस पछाडि हामी प्रश्न ब्यान्ड भयो। प्रश्न ब्यान्ड हुने बित्तिकै हामी उता गयौँ, इनरुवामा प्रोग्रामहरू भयो, भोजपुर गयौँ, भोजपुरमा पनि भयो। यता धरानको सङ्गम सांस्कृतिक साँझ भाग 1, 2, 3 मा पनि हामी नै गयौँ। त्यस पछाडि अलिकति त्यही हो, अब स्टेज खोज्दा खोज्दै खोज्दा खोज्दै पनि चाहिँ पावरले चाहिँ पोलिटिकल पावर नभइसकेपछि चाहिँ म अलिकति राजनीतितिर भिज्दै गएँ। त्यस पछाडि म चाहिँ सङ्घीय समाजवादी पार्टी हाम्रो ध्यानबहादुर राई, स्वर्गीय मेयर ध्यानबहादुर राई सँग चाहिँ भिड्न थालेँ। त्यस पछाडि पछिल्लो समय माओवादीको चाहिँ एजेन्डाहरू राम्रो लागेको थियो, तर माओवादीले पनि राम्रो काम गरेन, किनभने देखाउने दाँत एउटा, लुकाउने दाँत धेरै देखियो। त्यही भएर मलाई त्यो पार्टीदेखि चाहिँ वितृष्णा जागेर चाहिँ अहिले मेयर साहबलाई चाहिँ हामीले काँधमा बोकेर हिँड्नुपर्छ भनेर अहिले यसरी चाहिँ हामी यहाँ आएको छौँ। म चाहिँ यहाँ आएको छु। साङ्गीतिक यात्रा त एकदम कान्छाको कुरा गर्ने हो भने कान्छा चाहिँ जब +2 सकेपछि ब्याचलर्स गर्नुको लागि दार्जिलिङ गयो, हाम्रो ब्यान्ड अधुरो भयो त्यस पछाडि होइन। उता गइसकेपछि चाहिँ उसले चाहिँ त्यहाँ पनि एउटा चाहिँ भाइस भर्सा भन्ने ब्यान्ड खडा गरेको रहेछ, मलाई थाहा थिएन। म चाहिँ भाइको एडमिसन गरिसकेपछि सामानहरू लिएर जाने क्रममा चाहिँ मैले त्यहाँ थाहा पाएँ। अनि भाइले चाहिँ एकदम प्रगति गर्दै रहेछ, त्यहाँ पनि एउटा राम्रो टिम बनाइसकेको रहेछ। अनि खुसी लाग्यो। यहाँ छोडेको म्युजिक अब हामी चाहिँ ब्यान्डै उयो भइसकेपछि त अब मैले गर्ने कुरा भएन, एकजना उयो भइसकेपछि। अनि त्यस पछाडि चाहिँ खुसी लाग्यो, उता पनि राम्रो हुँदै गइरहेको रहेछ। अनि त्यहाँ विराम भन्ने गीतहरू एकदम चलिरहेको रहेछ। अनि त्यस्तै छ स्ट्रगलको फेसहरू। कान्छाले धेरै स्ट्रगल गरेको छ। अब यो स्ट्रगलको कुरा त अब के भन्ने, अब मैले देखेको छु, मैले भोगेको छु, भाइको स्ट्रगल देखेको छु। त्यही भएर अब आज चाहिँ यति नै भन्छु, धेरै गऱ्यो भने फेरि
र दाजु के अरे आज तपाईँको भाइले चाहिँ अहिलेसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
अहिलेसम्म मलाई लाग्छ 12-13वटा छ होला, मैले पनि यकिनन गनेको छुइनँ, 12-13वटा चाहिँ छ।
कुन कुन छ त्यो भनिदिनु न।
अहिले स्पर्श सङ्गीत चाहिँ मनका कुरा होइन, अनि मनका कुरा, स्पर्श सङ्गीत, अनि अहिले मायामा भन्ने भर्खर रिलिज भएको छ।
ओहो।
त्योभन्दा 9वटा चाहिँ मैले पनि लिस्ट हेरेको छु होइन। अहिले नयाँसँग त 10वटा भयो, सबैको नाम चाहिँ मलाई फेरि सबै चाहिँ थाहा छैन क्या।
ओहो। तर के अरे यो अहिले छ नि तिम्रो माया 99, मेरो माया 100।
मायामा भयो, त्यो चाहिँ स्पर्श सङ्गीत, त्यो चाहिँ आमाप्रति समर्पित, हाम्रो मम्मीको स्ट्रगलप्रति समर्पित
ए हे हजुर। अह। ओहो,
गीत हो। धेरै श्रोताहरूले रुचाउनु भएको छ, त्यही गर्व लाग्छ।
धेरै रुचाउनु भएको छ होइन? ओहो, एकदमै। ओहो।
मेहनतको फल खेर गएन, मेहनत खेर गएन। अब हाम्रो इच्छा नै त्यही थियो, धरानबाट चाहिँ एउटा चाहिँ राष्ट्रिय स्तरको कलाकारमा चाहिँ हामी हिट गर्नुपर्छ भन्ने नै थियो। म धेरैचोटि ट्राई गर्थेँ होइन, म दुई उहाँले पुरा गरेर मेरो सपनालाई, मेरो भाइलाई सल्युट छ होइन।
उहाँले हजुर।
आज जन्मदिन, फेरि पनि शुभकामना भन्दै
शुभकामना छ, फेरि छ होइन?
र अब भनौँ न उहाँले त अब धरानको लागि पनि के अरे हाम्रो सुम्निया पारुहाङको लागि पनि यस्तो कन्सर्ट गरेर उहाँले सहयोग गर्नुभएको छ, धरानको लागि उहाँले पनि धेरै सहयोग गर्नुभएको छ होइन?
आजको हो गर्नु भएको छ, सहयोग गरिराख्नु भएको छ।
हजुर
अहिले धरानको लागि धेरै सहयोग जोन भाइले पनि गरेको छ। हाम्रो जोन भाइ अनि हाम्रो पूर्ण भाइ दुईजनाको एकदम राम्रो छ अहिले, एकदम दुईजना बन्डिङ दाजुभाइको सम्बन्धै छ।
हजुर।
उनीहरू पनि एकअर्कालाई हातेमालो गर्दै अगाडि बढिरहेछ। मलाई गर्व लाग्छ। जोन भाइ पनि मेरो घरतिर आइरहन्छ बर्थडेहरूतिर यस्तो, अनि पूर्ण पनि गइरहन्छ। यस्तो दाजुभाइको सम्बन्ध धेरै राम्रो छ। अस्ति पनि मैले भने केटाहरूलाई अब एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। यो साङ्गीतिक आकाशमा चाहिँ तिनीहरू चम्किसकेको ताराहरू हो होइन, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ भने।
एकदमै दाजु। र दाजु हुन्छ, धन्यवाद, thank you, धन्यवाद।
हस् हस्।
ल जसो महानुभावहरू, यहाँनिर यसरी काम गरिरहनु भएको अवस्था अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ पूर्ण राई दाजुभाइको दाजु मिलन दाजुसँग। यसै गरेर यहाँनिर चाहिँ यसरी ढलाइ सुरु भइसकेर आधी एक चोटिको ढलाइ चाहिँ भइसकेको छ, फेरि अर्कोचोटि गर्नको लागि यसरी तयार गर्दै हुनुहुन्छ। यहाँनिर श्रमदाताहरू जुटिरहनु भएको छ। आज शनिबार होइन तर पनि श्रमदाताजीहरू हामीले यसरी देखिरहेछौँ, आइरहनु भएको अवस्था अहिले छ। ल ल
यो मसला सबै तलतिर लाउनुपर्छ यो।
ल यसरी चाहिँ यहाँनिर काम भइरहेको अवस्था हामीले देख्न सक्छौँ। ल एक खालको काम यहाँनिर चाहिँ एक चरण ढलाइसकिसकेको छ, फेरि पनि अर्को चरण लिनुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ फेरि लगिदिएर जाँदै हुनुहुन्छ। ल यसरी यहाँनिर हाम्रो।